दर्शकवृन्द नमस्कार। आज हाम्रो यो याक्थुङ सेवा समाज उर्लाबारी 3 मंगलबारेमा चाहिँ यहाँ केलाङ नाच हाम्रो प्र्याक्टिस भइरहेछ। याक्थुङ सेवा समाज उर्लाबारी 3 मंगलबारेको आदरणीय अध्यक्षज्यू हुनुहुन्छ देवकुमार चेम्जोङज्यू। उहाँसँग चाहिँ म प्रत्यक्ष रूपमा कुराकानी गर्न गइरहेको छु। ल बाजे, हजुरलाई केही कुरा सोध्न म गइरहेको छु। तपाईँले नेतृत्व गर्दै हुनुहुन्छ यो केलाङ च्याब्रुङको, के उद्देश्य लिएर चाहिँ यहाँनिर यसरी, होइन, केलाङ च्याब्रुङ यसरी चाहिँ हाम्रो नानी बाबुहरूलाई सिकाउँदै हुनुहुन्छ र अहिले यो हाम्रो केलाङको क्लबको नाम के राख्दै हुनुहुन्छ, यसको बारेमा नै प्रष्ट पारिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ल, हजुरलाई स्वागत छ।
नमस्ते, सेवारो। म देवकुमार चेम्जोङ, उर्लाबारी 3, याक्थुङ सेवा समाजका सदस्य पनि हो, अध्यक्ष पनि हुँ। र यसै गरी हामीले यो लिम्बू याक्थुङ सेवा समाजबाट नै हामीले अर्को केलाङ हामीले नाच रेल्से प्र्याक्टिस गरिरहेका
छौँ। भनेपछि उपसमिति चाहिँ गठन गर्दै हुनुहुन्छ, होइन? हजुर।
र अब हाम्रो यो याक्थुङ सेवा समाजको उपशाखा।
हजुर, हजुर, उपशाखा, हजुर।
उपशाखा मुकुमलुङ केलाङ मङ्गलबारे।
हजुर।
क्लब।
हजुर, हजुर।
हामीले अर्को स्थापना, उपशाखा स्थापना हुने गरी अब हामी रेल्से गरिरहेका छौँ र करिब हाम्रो सक्सेस पनि भइसकेको छ अब अहिलेसम्म।
हजुर।
यो हाम्रो सक्सेस चाहिँ हाम्रो यही कोक्पेवा तङ्नाम पेले तङ्बे 5085, यही मङ्गलबारे, उर्लाबारीमै भइराखेकोमा।
हजुर। हजुर।
भइराखेकोमा त्यहाँ हामी सो गर्न पनि गइरहेका छौँ, गर्न पनि।
हजुर, हजुर।
र हाम्रो यो संस्कृति, पुरानो हाम्रो लिम्बू पहिचान, हाम्रो संस्कृति र पछाडि हामी पछिको नयाँ युवा, जेनेरेसन युवाहरूलाई पनि फलो गर्नको लागि, त्यति हामीले यो फलो गरिराखेका छौँ।
हजुर। हजुर। हजुर।
दर्शक राम्रै होला भन्ने।
हजुर।
ल।
एकदम सही हो यो। अब यस्तो हो नि, पहिला पुर्खाको पालादेखि अब जो उहाँहरूले हाम्रो जुजु बाजे, होइन, बुबाहरूले चाहिँ यस्तो तरिकाले, होइन, गर्दै ल्याउनु भएको छ, स्थापना गर्नुभयो। अब तपाईँ हामीले पनि यसलाई निरन्तरता दिँदै अब नेक्स्ट आउने हाम्रो जेनेरेसन, हाम्रो नानी बाबुहरूलाई पनि यो संस्कार, हाम्रो संस्कार चाहिँ यस्तो है, यो है भनेर आफ्नो भाषा, लिपि, संस्कारहरूलाई चाहिँ नमेटियोस् भन्ने उद्देश्यले पनि हामीले यो गरे, होइन?
हजुर, हजुर। यो हाम्रो अब आउँदा पिँढी यो मसिनो यो हाम्रो कलाकारहरूले हेर्नु, यहाँ अब प्रत्यक्ष छ, हुनुहुन्छ।
हजुर।
र हाम्रो कलाकार नयाँ युवा युवाहरूले हामीले रात दिन खटेर हामीले पढाइराखेका छौँ।
हजुर।
यसरी हामीले रेल्से गरिरहेका छौँ।
हजुर।
र एकदम राम्रो, सोचेको भन्दा राम्रो पनि सक्सेस भइरहेको छ।
हजुर।
हाम्रो गुरुजी ताप्लेजुङ मुकुमलुङकै गुरुजी हुनुहुन्छ।
हजुर।
उहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, हजुर।
अब उहाँले अब यहाँ कम्प्लिट हामीले सिकाएर उहाँ जानुहुन्छ।
हजुर।
उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
ल, यहाँ हुनुहुन्थ्यो हाम्रो याक्थुङ सेवा समाज उर्लाबारी 3 मंगलबारेका अध्यक्ष श्री देवकुमार चेम्जोङ लिम्बूज्यू। उहाँले चाहिँ यो केलाङ च्याब्रुङको विषयमा चाहिँ प्रष्ट पारिसक्नु भएको छ। हजुरलाई यारी यारी नोगेन, सेवारो।
सेवारो, सेवारो।